सबैमा नमस्कार। नेपाल बार काउन्सिलले लिन लागेको 34औं अधिवक्ता परीक्षाको सन्दर्भमा बार काउन्सिलद्वारा तय गरिएका नजिरहरूको बारेमा हामी विवेचना गरी आइरहेका छौँ र यस सन्दर्भमा तपाईहरुलाई यो मुद्दाहरू को विषय के थियो भनेर बुझ्नको लागि अलि सहज होस् भन्ने सन्दर्भको लागि नजिरहरूको विवेचना गर्दै आइरहेको छ। आज चाहिँ हामी फौजदारी मुद्दातर्फको दोस्रो नजिरमा कुराकानी गर्दैछौँ। दोस्रो नजिरले यो ज्यान सम्बन्धी मुद्दा रहेको छ र यो ज्यान सम्बन्धी मुद्दामा चाहिँ यो सुर्खेतको मुद्दा रहेको छ र यसमा चाहिँ जाहेरवाला विरेन्द्रबहादुर शाही हुन् र यसमा चाहिँ नरेन्द्रनाथ योगी सहित अन्य चारजना, दुईजनालाई सफाई पनि दिएको हुनाले 5-6 जना चाहिँ यसमा यो वारदातमा संलग्न भएको भनेर उजुरी परेको छ। अब यसमा हेरौँ, सुरुमा तथ्यहरू हेरौँ। विरेन्द्रबहादुर शाहीले जाहेरी दरखास्त दिए। उनले 61/3/14 यो दिँदाखेरि के भने भने मेरो घरमा डेरा गरी बस्ने फुपूको छोरा, उसको खास नाम यादव शाह हो र उसलाई गोपाल गोपाल भनेर चिन्छन्। त्यसलाई चाहिँ सन्तोष अधिकारी सहितका मान्छेहरूले ढुङ्गाले टाउकोमा हाने र त्यो टाउकोमा हानेपछि त्यही चोटको उपचार गर्न लाँदाखेरि बाटोमा नै मृत्यु भयो। नेपालगञ्ज बाटोमा होइन, नेपालगञ्ज मेडिकल कलेजमा उपचार गर्दा गर्दै मृत्यु भएको हुनाले आवश्यक कारबाही गरिपाउँ भनेर यो मान्छे विरेन्द्रबहादुर शाहीले जाहेरी दरखास्त हाल्छ। अब लासको पोस्टमार्टम रिपोर्टले चाहिँ के भन्छ भने मृत्यु टाउकोमा चोट लागेको कारणले भएको भनेर अटोप्सी रिपोर्ट आउँछ। त्यो चाहिँ मध्यपश्चिम क्षेत्रीय अस्पताल सुर्खेतले दिन्छ। अब विष्णु मैना गौतमले अनुसन्धान अधिकृतसम्म के भन्छन् भने प्रतिवादीहरूले हातमुक्काले हानी लडाई प्रतिवादी मध्येका सन्तोष अधिकारीले हानेको ढुङ्गाले कञ्चटमा लाग्यो, सोही चोटको कारणले रगताम्य भई बेहोस भएर ढल्यो। तिनीहरू जो प्रतिवादीहरू थिए तिनीहरू त्यहाँबाट भागे वारदात स्थलबाट भनेर भन्छ। अब किशोर गौतमले प्रहरीसँग गएर के भन्छ त अनुसन्धान अधिकारीसँग भने मृतकलाई डेरा कोठातिर पुर्याउन जाँदै गरेको अवस्थामा यो खार्के खोला भन्ने ठाउँमा लास भेटिया हो भनेको त्यो वारदात स्थल हो को बाँध स्थित पुगेको अवस्थामा उपेन्द्र रेग्मी समेतका प्रतिवादीहरूले योजना बनाई मृतकलाई 81 घाँटीमा समाती कञ्चटमा मुक्काले हानी ढुङ्गा मुढाले प्रहार गरी सख्त घाइते बनाए र त्यो घाइते भएको मान्छेलाई हामीले अस्पतालमा लाँदाखेरि उपचारको क्रममा मृत्यु भयो भनेर उनले प्रहरीमा कागज गर्छ। यसैगरी ओमबहादुर बोहराले के भन्छ भने यही कुरा गर्दाखेरि खार्के खोला सिँचाइ बाँधमा झगडा परेको छ भन्ने थाहा पाएपछि ऊ गएको हो अनि सन्तोष अधिकारी समेतले ढुङ्गाले हान्दा टाउकोमा लागेपछि त्यो यादव मृतक ढल्यो, त्यसपछि यिनीहरू भागे भन्ने कुरा यसले पनि भन्छ। र आशा गुरुङले के भन्छ भने यो प्रतिवादीहरूकै कुटपिटको कारणले यसको मृत्यु भएको हो भनेर उपचारको लागि लैजाँदा भन्छ है। अब केशरबहादुर शाहीले फेरि प्रहरीलाई के भन्छ भने मृतकलाई चाहिँ लोकप्रसाद गौलीले खोजी गर्दै हिँडेको, फेला परे मार्छु भन्दै हिँड्या हो र यो लोकप्रसाद गौलीको षड्यन्त्र भनेको यो र अर्को हिरा भन्ने मान्छेको बिचको केही सम्बन्धका कारण यो झगडा भए जस्तो देखिन्छ पुरै मिसिल हेर्दाखेरि है। अब यतातिर नजाउँ, यसमा चाहिँ यो विषयमा हामी यसको कुरामा जाउँ। अब सन्तोष अधिकारी जो मुख्य मान्छे छ यसलाई चाहिँ सर्वस्वसहित जन्मकैदको सजाय भएको छ। पछि सुरुमा चाहिँ आरोप दाबीबाटै सफाई पाउने गरेको छ। र यो मुद्दामा अर्को कुरा पनि तपाईहरुलाई भन्नुपर्ने, यसपालको नजिरहरूमा चाहिँ यो माथिल्लो तहको माथिल्लो अदालतले चाहिँ तल्लो तहलाई आंशिक फैसला नगर्नु, आंशिक दाबीमा फैसला नगर्नु भनेर फिर्ता गरिदिएको केसहरू छ। जस्तो अस्ति हामीले रिटतर्फ हेरेकोमा पनि त्यही थियो एउटा। र उतापट्टि अर्को बाटोको केस भएकोमा पनि तल्लो अदालतलाई चाहिँ कसले जितेको भन्दा पनि देवानीतर्फकोमा पनि त्यो कुरा थियो। यसपालि चाहिँ आंशिक फैसलाको कुरामा चाहिँ अदालत अलिकति केन्द्रित भएका नजिरहरू राखिएको छ। यसमा पनि एकचोटि अदालतले फैसला गरिसकेको छ। त्योचोटि गर्दाखेरि यो सन्तोष अधिकारी भन्नेले सफाइ पाएको छ र त्यहाँ अर्को चोरीको पनि दाबी भएको हुनाले चोरीको दाबीमा चाहिँ तिमीले किन फैसला गरेनौ, त्यो फैसला पनि गर्नु भनेर उच्च अदालत अर्थात् तत्कालीन पुनरावेदन अदालतले चाहिँ यो मुद्दालाई फर्काइदिएको छ। अब त्यसपछि सन्तोष अधिकारीले अनुसन्धान अधिकृतसम्म चाहिँ के भयो भने दुवैजना बिचमा हात हालहाल भयो, मैले छुट्याएको हुँ, उसँग भएका अरू साथीहरू, अनि ऊ फेरि फर्केर गएर चाहिँ खुकुरी लिएर आएर हामीलाई प्रहार गर्न आयो, अनि हामीले ढुङ्गा हान्दाखेरि उपचारका लागि लखनऊतर्फ लाँदाखेरि मृत्यु भएको हो भन्छ। अब ओम कठायतले के भन्छन् भने वारदात मितिपूर्व भएको योजना अनुसारै यसलाई चाहिँ मारे, लोकप्रसाद गौली चाहिँ यो मुख्य योजना बनाउने मान्छे हो भनेर भन्छ। अब यसपछि जिल्ला सरकारी वकिलको कार्यालयले के लायो त अभियोग भने सन्तोष अधिकारी, उपेन्द्र रेग्मी, नरेन्द्रनाथ योगी र युवराज गौतम यी चारजनालाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 नम्बर कर्तव्य गरी ज्यान मारेको र चोरी महलको 1 र 4 को कसुरमा 13-3 भनेको सर्वस्व सहितको जन्मकैद हो। अनि चोरीको महलमा 12 र 14-2 बमोजिम सजाय गर्नु र त्यो चोरी गरेर लगेको सुनको 2 तोलाको सिक्री चाहिँ फिर्ता पनि गराइपाउँ भनेर यो चारजनालाई एउटा अभियोग लाउँछ। त्यसपछि दुईटा हिरा गुरुङ र लोकप्रसाद गौली अघि नै आयो, यिनीहरू चाहिँ षड्यन्त्र गर्ने हुन् भन्नेबाट सरकारी वकिलले के अभियोजन गर्छ भने वारदात स्थलमा मौजुदा नरहेको तर यादव शाहलाई मार्नमा मुख्य भई षड्यन्त्र गरी ज्यान मार्ने कार्य गर्न लगाएको अवस्था पुष्टि भएकोले निजहरूलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 नम्बर कसुरमा सोही महलको 16 नम्बर बमोजिम चाहिँ सजाय गरी पाऊँ भनेको यो चाहिँ षड्यन्त्र मात्रै गरे हो भन्ने सन्दर्भको लिएर आउँछ। अब अदालतमा बयान हुन्छ प्रतिवादी सन्तोष अधिकारीको। उसले यहाँ के गर्छ भने उसले इन्कारी बयान गर्छ। इन्कारी बयान गर्दाखेरि चाहिँ ऊ कुलोमा लडेको हो भन्छ, हामीले गर्या होइनौँ, कुलोमा लड्या हो, हामीले ढुङ्गा प्रहार गर्या होइनौँ भन्छ सन्तोष अधिकारीले। अब लोकप्रसाद गौलीलाई पनि ल्याएको छ यो मतियार बनाएर, उसलाई चाहिँ मैले केही पनि षड्यन्त्र गरे होइन, मलाई किन षड्यन्त्रकारी बनाए थाहा छैन भन्छ। अब वीरेन्द्रले आएर के भन्छ भने उसले पनि यो चस्मादित गवाह हो भन्दैन, शरीर र टाउकोमा चोट लागेको हुँ, मैले शङ्काले दिएको हुँ, कसले हाने हो मलाई पनि थाहा छैन भन्छ। यही कुरामा पछि उनीहरूले एउटा कुरा पनि गर्छन्। अब सुर्खेत जिल्ला अदालतबाट 66/97 मा यसको पहिलो फैसला भएको छ। के के भयो भने उपेन्द्र रेग्मी, नरेन्द्रनाथ योगी र युवराज गौतम यिनीहरू पक्राउ पर्न सकेनन्, यिनीहरूको हकमा यो मुद्दा मुल्तबीमा राखियो। सन्तोष अधिकारीले अभियोग दाबीबाट सफाई पाउने ठहरियो। त्यस्तै गरी जाहेरवाला विरेन्द्रबहादुर शाही र साक्षी किशोर गौतमलाई 3 महिना कैद र 3000 जरिवाना हुने फैसला सुर्खेत जिल्ला अदालतले गर्यो। अब यो फैसलाको विरुद्धमा पुनरावेदनमा गयो र पुनरावेदनमा जाँदाखेरि पुनरावेदनले के भनिदियो भने चोरीको महलतर्फको अभियोग माग दाबीतर्फ केही नबोली मात्रै ज्यान सम्बन्धी महलको दाबीतर्फ ठहर निर्णय गरेकोले अभियोग माग दाबीको सबै विषयमा ठहर निर्णय नगरेको सुरु सुर्खेत जिल्ला अदालतको यो फैसला चाहिँ अदालती बन्दोबस्तको 192 ले विपरीत भएर त्रुटिपूर्ण छ र बदर भयो, त्यो विषयमा पनि तिमीले गर्नु भनेर मिसिल फिर्ता गरिदियो। मैले अघि पनि भने यस्तो केस अर्को हामीले हेरेको देवानीतर्फको विषयमा पनि रहेको छ। अब अदालती बयान, अब ती मान्छेहरू जुन यो फेरि मिसिल फिर्ता भइसकेपछि प्रहरीले ती बाँकी जो फरार रहेका थिए, अघि जुन मुल्तबीमा रहन्छ भनेको थियो, तिनीहरूलाई पक्राउ गर्यो र उनीहरूले अदालत समक्ष बयान दिँदा उपेन्द्र रेग्मीले के भन्यो भने नरेन्द्रनाथ योगीले कहाँ गएर आयो भनेर सोध्या हो, किशोर गौतमले चाहिँ तँलाई के मतलब भनेर विवाद भयो। त्यसपछि किशोर गौतम र मृतक त्यहाँबाट हिँडे, कहाँ गए हामीलाई त थाहा छैन भन्यो। अर्को युवराज गौतम पनि फेरि पक्राउ पर्यो, पहिला ऊ फरार थियो र उसले के भन्यो भने यादव शाह जो मृतक हुन्, नरेन्द्र योगी र किशोर गौतमको बिचमा वाद विवाद झगडा भयो, म उपेन्द्र रेग्मी र सन्तोष अधिकारीले छुट्यायौँ, हामी छुट्याएपछि चिसापानीतिर लाग्यौँ, मृतक कहाँ गए हामीलाई थाहा छैन भन्यो। अब नरेन्द्रनाथ योगीले के भन्यो भने उसले चाहिँ घटनास्थलमा नभएको दाबी गर्यो। घटना नहुँदै म चाहिँ माघतिरै भारत गएको थिएँ, घटनाको बारेमा मलाई थाहा छैन किनभने म वारदात स्थलमै घटना हुँदा छैन भन्यो। अब फेरि जिल्ला अदालतले फैसला गर्यो, हेर्नुहोस् है, उच्च गएर यो फेरि अर्कोचोटि फेरि जिल्लामा आइपुग्यो। यसले के भन्यो भने सन्तोष अधिकारीले छोडेकै ढुङ्गाको चोटले चाहिँ मर्या हुन्, त्यसो भएको हुनाले यिनलाई जन्मकैद हुन्छ र जुन सिक्री पनि लुटेको भन्ने दाबी लिए पनि दुईटा कुराले, एउटा कुरा बरामद हुन सकेन, अर्को कुरा चाहिँ त्यो बरामद नभएको अवस्थामा त्यो भराइदिनुपर्छ पनि भन्ने अभियोजन थियो, त्यो पुग्न सकेन भन्यो सन्तोष अधिकारीको हकमा। युवराज गौतम, नरेन्द्रनाथ योगी र उपेन्द्र रेग्मीको हकमा चाहिँ यी चाहिँ वारदात हुनबाट रोक्ने छेक्ने काम नगरिकन चुपो लागेर हेर्या भएको हुनाले यिनलाई 3 वर्षसम्म कैद हुन्छ, उपस्थित रहे बसे रोक्न सकेनन् भनेर यी मतलबी मतयार हुन् भन्ने सन्दर्भको कुरा गरेको छ। र लोकप्रसाद गौरी र फरार हिरा गुरुङ त लाई पक्राउ नै गर्न सकेन। यी दुईटाको सन्दर्भमा चाहिँ यिनीहरूलाई योजनाकार षड्यन्त्रकार कारी भनेको थियो। त्यसो भएको हुनाले प्रतिवादीहरूले पोल गर्न सकेनन्, त्यसकारण यिनीहरूलाई पूर्ण सफाई भनेर भन्यो। अब यसमा चाहिँ पुनरावेदन अदालतमा सरकारी वकिलको कार्यालय पनि गएको छ। यो तिनजनालाई तिन तिन वर्ष कैद पनि भएन, ती दुईटालाई पनि गर्नुहुन्न भनेर र यी तिनजना पनि गएका छन्। यी सन्दर्भमा चाहिँ पुनरावेदनले चाहिँ सुर्खेतले चाहिँ जिल्लाकै फैसला सदर गरेको छ। बरु के भनेको छ भने सजाय घटबढ गर्न सक्ने जुन अदालती बन्दोबस्त 188 मा थियो साबिकको मुलुकी ऐनको, त्यसअनुसार उसलाई चाहिँ सर्वस्व कैद त हुन्छ, तर 12 वर्ष मात्रै कैद गर्दा त्यो सजाय पुग्ला भनेर उसले साधकमा पठाइदियो है। अब पुनरावेदन गए, पुनरावेदनमा सर्वोच्चमा पुनरावेदन जाँदाखेरि नरेन्द्रनाथ योगीले के भन्यो भने म त्यहाँ छैन भन्यो, मलाई किन 17-3 लगाइयो भन्यो। अर्को चाहिँ युवराज गौतमले के भन्यो भने मेरो पूर्व योजना थियो, म समेत उपस्थिति थिएँ भन्ने कुनै प्रमाणले पुष्टि गरेन, त्यसो भएको हुनाले मसँग पूर्व मनसाय पनि थिएन। अनि अर्को चाहिँ जुन प्रत्यक्षदर्शी भनेका छन् किशोर गौतमको, उनले चाहिँ प्रहरी अनुसन्धान अधिकारीसँग अर्थात् प्रहरीसँग सुरुमा भनेको मौकाको भनाइ र अदालतको बकपत्र, अदालतमा आइ गरेको बकपत्र चाहिँ एक आपसमा बाजिएको छ, त्यसकारण यसलाई प्रमाणमा लिएर गरेको फैसला मिलेन, मैले अभियोग दाबीबाट सफाइ पाऊँ भन्यो। अब उपेन्द्र रेग्मीले के भन्यो भने जुन मौकामा बुझिएका मानिस छन् तिनीहरूले आफ्नो बेहोरा पुष्टि गरेनन्, अदालतमा ती मान्छेहरू अदालत आएका छैनन्, त्यसो भएको हुनाले प्रमाण ऐनले पनि अदालतमा नगरेको बयानलाई चाहिँ अनिवार्य लिने भनेको छैन, त्यसो भएको हुनाले मेरो विरुद्ध यो प्रमाण लाग्नु भएन, त्यसो भएको हुनाले जाहेरीमा पनि मेरो नामसम्म उल्लेख गरे हो। मृतकको ज्यान लिने मतलबमा रहे नरहे रहे भएको कुरा प्रमाणित हुन नसकेको हुँदा मलाई 17-3 लाग्दैन भन्यो। सन्तोष अधिकारी पुनरावेदन गरेन, ऊ साधक जाँचबाट उसको मुद्दा सर्वोच्चमा गयो। अब सर्वोच्चले फैसला गर्दा के भन्यो भने सन्तोष अधिकारीको केसमा चाहिँ हेड इन्जुरी छ, त्यसो भएको हुनाले उसले मौकाको बयान नै सत्य हो, किनभने प्रहरीसँग गरेको बयान चाहिँ अविश्वसनीय मान्नुपर्ने कारण छैन भने त्यो चाहिँ प्रमाणमा लिन मिल्छ भनेर उच्च अदालतको सजायलाई सदर गरेको छ। अब नरेन्द्रनाथ योगी, युवराज गौतम र उपेन्द्र रेग्मी तिनजनाको बिचमा चाहिँ वारदात स्थलमा उपस्थित रहेको देखिए पनि यिनले चाहिँ चोट प्रहार गरेको, छोडेको, ज्यान मार्ने कार्यमा कुनै किसिमले सहयोग गरेको कुरा देखिएन। त्यसो भएको हुनाले वारदात स्थलमा देखिनु, उपस्थित हुनु नै कसुर कायम हुन चाहिँ मिल्दैन। कि उनीहरूले योजना बनाएको हुनु पर्यो। त्यसो भएको हुनाले त्यहाँ उनीहरू देखिने कुरा चाहिँ र उपचारमा सहयोग नगर्ने कुरा चाहिँ अपराध होइन भनेर अभियोग दाबीबाट सफाइ दिएको छ। यो फौजदारी नजिरतर्फको दोस्रो नजिर थियो। अर्को कक्षामा हामी देवानीतर्फको दोस्रो मुद्दा लिएर आउनेछौँ। देवानीतर्फको दोस्रो मुद्दामा रामबहादुर खड्का विरुद्ध प्रेमकाजी तुलाधर समेत मुद्दा रैकर परिणत जग्गा दर्ता गरी हक कायम समेत नेकपा 2081 अङ्क 3 निर्णय नम्बर 11259 आउनेछ। र अहिलेसम्म चाहिँ यो पाँचौँ भिडियो हो। पाँचौँ भिडियोमा निवेदक रिट सम्बन्धी लिखतका लागि तोकिएका नजिरहरूबाट क नम्बरको निवेदक गजेन्द्रमणि प्रधान विरुद्ध नेपाल सरकार मन्त्री परिषदको कार्यालय सिंहदरबार मुद्दा परमादेश नेकपा 2081 अङ्क 1 निर्णय नम्बर 11228। यसमा चाहिँ सरकारले जग्गा अधिग्रहण गर्यो र सो जग्गा त्यही कामका लागि प्रयोग गरेन भने फिर्ता पाउनुपर्छ भन्ने सन्दर्भ छ। अर्को चाहिँ दोस्रो चाहिँ निवेदक प्रदीप सापकोटा विरुद्ध विष्णुप्रसाद गौतम मुद्दा उत्प्रेषण नेकपा 2081 अङ्क 1 निर्णय नम्बर 11238। यसमा के छ भने यसमा चाहिँ रिट क्षेत्रबाट माथि कुनै पनि कार्य रोक्नलाई कतिसम्म पाउने भन्ने सन्दर्भको कुरा छ। यो चाहिँ बाटो दिने कुरालाई मालपोत कार्यालयको कुरा रोक्ने सन्दर्भको कुरा थियो। यसै गरी हामीले फौजदारीतर्फ भरत महतो कोइरी विरुद्ध नेपाल सरकार मुद्दा ज्यान मार्ने उद्योग नेकपा 2079 अङ्क 11 निर्णय नम्बर 10970 मा चाहिँ यो तराईमा यसमा चाहिँ नजिरले के भनेको छ भने कुटपिट मुद्दा हुनुपर्ने भन्ने प्रतिवादीहरूको दाबीमा कुनै पनि कुरा चाहिँ परिमाणबाट हेर्नुपर्छ, त्यसबाट के नतिजा निस्कियो त्योबाट हेर्नुपर्छ। नतिजाको आधारमा हेर्दाखेरि यो चाहिँ ज्यान मार्ने उद्योग नै थियो भन्ने सन्दर्भको कुरा गरेको छ। अब अर्को चाहिँ देवानीतर्फको स्वस्तिका लोहनी विरुद्ध लक्ष्मीदेवी महर्जन। यसमा चाहिँ स्थानीय निकाय काठमाडौँ तत्कालीन पञ्चायतबाटै सुरु भएको छ। काठमाडौँ नगर पञ्चायतबाट उनीहरूको एउटाले जग्गा बेचेको छ। जग्गा बेचेकोमा चाहिँ बाँकी जग्गाबाट सडक दिन्छु भनेकोमा सडक 9 फिटको हुनुपर्ने 6 फिटको मात्रै भएको हुनाले बाँकी 3-3 फिट चाहिँ कहाँ गयो भन्ने सन्दर्भको कुरा हो। र यो चाहिँ सर्वोच्चले यसमा फैसला गरेको छैन। यसमा पनि तल उच्च अदालतलाई यो फैसला गर्नु त्यहाँ माग बमोजिमको भनेर फिर्ता गरिदिएको अवस्था छ। तपाईँलाई यो नजिर कस्तो लाग्यो? आफ्नो सल्लाह सुझावहरू राख्दै गर्नुहोला। केही साथीहरूले मेलमा पनि लेखिराख्नु भएको छ, त्यही अनुसार यहाँ राखिएको छ। आजलाई यति नै।